दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। केही बेर अगाडि मात्रै प्रतिनिधि सभा र राष्ट्रिय सभाको एकत्रित बैठकका बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले सरकारको नीति तथा कार्यक्रमलाई सार्वजनिक गर्नुभएको कार्यक्रममा मुख्य उद्देश्य नै सुखी नेपाली समृद्ध नेपालको विषयलाई जोड दिएको छ। हरेक बेतिथीलाई चाहिँ कडा रूपमा चाहिँ नियन्त्रण गर्ने जनाइएको छ भने श्वेतपत्रमा जारी गरिए चाहिँ कतिपय कार्यक्रमलाई श्वेतपत्रकै आधारमा चाहिँ यो नीति तथा कार्यक्रम तयार पारिएको झझल्को दिएको छ। यसअघि चाहिँ रारातालमा प्रधानमन्त्रीज्यूले गर्नुभएको आफ्ना वक्तव्यकै आधारमा यो बजेट आएको, नीति तथा कार्यक्रम आएको हो हामी अनुमान गर्न सक्छौँ। राजस्व चुहावटमा कठोर कदम चालिनेछन् भने भ्रष्टाचार नियन्त्रणका लागि सरकारले चाहिँ एकदमै कडा रूपमा प्रस्तुत हुने नीति तथा कार्यक्रममा जनाइएको छ भने युवाहरूलाई स्वरोजगारको लागि चाहिँ विभिन्न व्यवस्थाहरू गर्ने जनाइएको छ भने आगामी 5 वर्षमा चाहिँ आर्थिक वृद्धि दर दोहोरो अङ्कको रूपमा चाहिँ विस्तार गर्ने जनाइएको छ। दोहोरो अङ्कको नजिकको रूपमा आर्थिक वृद्धि दर हासिल गर्ने सरकारले लक्ष्य राखेर यो नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। यो कम्युनिस्ट सरकार, बलियो कम्युनिस्ट सरकारको र सङ्घीय सरकारको र हामी सङ्घीयतामा गइसकेपछि निर्वाचनपछि यो नीति तथा कार्यक्रम आउँदै गर्दा कतिको चुनौतीपूर्ण छ र यो नीति तथा कार्यक्रम कतिको महत्त्वाकांक्षी छ, सरकारले लिएको नीति तथा कार्यक्रम पुरा गर्नको लागि चाहिँ कतिको चुनौतीपूर्ण हुनेछन्, यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ अर्थविद, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक पनि हुनुहुन्छ डा. रघुविर विष्टजी, उहाँलाई स्वागत। डाक्टर साहब, स्वागत गरेँ कार्यक्रममा।
नमस्ते।
सुन्नुभयो नीति तथा कार्यक्रम सरकारको, कस्तो लाग्यो?
सुनियो।
यो झट्ट हेर्दा चाहिँ कति मिठो छ, कति चाहिँ के भन्न सकिन्छ?
एउटा शब्दमा भन्ने हो भने सङ्घीयता बिर्सिएको नीति तथा कार्यक्रम भन्न मिल्छ यसलाई। यसमा चाहिँ नि सबै चिज जुन चाहिँ नि पूर्वाधार र उत्पादनमुखी, रोजगारमुखी र त्यसको लागि र जनताको जनकल्याणको जनसरोकार भएका जस्तै खानेपानीका कुरा भए अन्य सबै चिजहरूलाई चाहिँ यसले समेट्ने र प्रयास गरेको देखिन्छ
पपुलिस्ट खालको आएको हो यो।
स्वाभाविक रूपमा। र यदि हामीले हाम्रो नीति तथा कार्यक्रम जुन 2000 करिब करिब 73 र 74लाई हेर्ने हो भने त्यसको एउटा एक्सटेन्सनको रूपमा हामीले लिन सक्छौँ। त्यसमा पनि के थियो भन्दाखेरि एक घर एक रोजगार, खुसी नेपाली समृद्ध नेपाल थियो र संविधानको कार्यान्वयन थियो। त्यसपछि गएर खाद्यान्न सुरक्षा, स्वास्थ्य सुरक्षा, रोजगारीको सिर्जना, कल्याणकारी राज्य र सरकारी निजी र सहकारीको तीन खम्बे नीतिको एउटा चाहिँ अझै यो सरकारले त्यसलाई नै एडप्ट गरेर निरन्तरता गरेको देखिन्छ। र तर एउटा यसो गर्दै जाँदाखेरि चाहिँ हामी सङ्घीय संरचनामा गइसकेको चिजमा यो प्रान्तीय सरकार र स्थानीय निकायलाई नै केही कामहरू नछोडिकन सङ्घीय सरकारले एउटा केन्द्रीकृत तपाईँको सरकारले ल्याएको ल्याउने नीति तथा कार्यक्रम जस्तो देखिन्छ अहिले। यो
झट्टै हेर्दाखेरि जसरी चाहिँ यो सङ्घीय सरकार पहिलोचोटि हामीले चाहिँ सङ्घीयताको एक्सर्साइज गर्दै गर्दा सरकारले जुन खास गरिकन कम्युनिस्टको बाहुल्य रहेको सरकार र एक किसिमको चाहिँ लगभग 2/4 म्याचुरिटी भएको देखिन्छ यो सरकार। यो सरकारले जुन व्यापक स्टडी गरेर जुन चाहिँ आम रूपमा जनतालाई प्रत्यक्ष रूपमा त्यसको लाभ हुने गरी चाहिँ आएको हो कि होइन भन्न मिल्छ कि मिल्दैन? हामीले
ल्याउन चाहिँ त्यसरी खोजेको छ। तर अब हामीले श्वेतपत्र डाक्टर अर्थ हाम्रो युवराज खतिवडा ज्यूले चाहिँ जुन चाहिँ श्वेतपत्र ल्याउनु भएको थियो त्यो चाहिँ नि श्वेतपत्रमा अश्वेतका कुराहरू धेरै थिए। राज्यसँग ढुकढुकी छैन, चुहावट छ, भ्रष्टाचार छ, इन्फ्लेसन हाई छ, बेरोजगारी छ, सबै सङ्कटग्रस्त अर्थतन्त्रको अवस्था थियो। त्यो अवस्थामा हामीले जुन चिज अहिले ल्याइरहेका छौँ, नीति तथा कार्यक्रम ल्याइरहेका छौँ, त्यो चिजलाई कतिको सपोर्ट गर्छ?
यो नीति तथा कार्यक्रम के आधारमा टेकेर ल्याइए जस्तो देखिन्छ हामी एउटा आम सर्वसाधारणको रूपमा हेर्दा?
यो चाहिँ नि श्वेतपत्रको जुन चाहिँ नि तपाईँको आधार छ त्यसलाई टेकेर जुन चुनौतीहरू त्यसले औँल्याएको छ त्यही औँल्याएको चुनौतीलाई नेपालको अर्थतन्त्रलाई समृद्ध बाटो दुईवटा चिज छ। अहिले हाम्रो यो नयाँ सरकारको दुईवटा एजेन्डा के छ भन्दाखेरि समाजवादी उन्मुख एउटा छ, दोस्रो कुरा चाहिँ नि जुन पहिला चाहिँ पहिलो सरकारमा जुन केपी ओलीज्यू नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यो बेला चाहिँ अधुरो रहेका र अपुरो रहेका र सब जुन चाहिँ महत्त्वाकांक्षी कार्यक्रम लागू नभएका कार्यक्रमको यो एउटा तपाईँको चाहिँ एक्सटेन्सनको हिसाबमा ल्याएको देखिन्छ। त्यसलाई
पूर्वाधारको एङ्गलबाट हेर्दा चाहिँ यो सरकारले पूर्वाधारलाई अलि बढी फोकस गरेको हो यो नीति तथा कार्यक्रममा।
कुनै पनि देशले समृद्ध गर्नको लागि त्यो चाहिँ अति आवश्यक छ। तर पछिल्लो अगाडिको यदि हामीले नीति तथा कार्यक्रमलाई हेर्ने हो भने यही प्राइम मिनिस्टरज्यू हो, तपाईँको ट्विन चाहिँ नि नेपाल अधिराज्यभरि सबै ठाउँमा रिप्लेसमेन्ट हुन्छ भनेर नीति तथा कार्यक्रममा ल्याएको थियो, बजेटमा ल्याएको थियो। तर अभाग्यवश तपाईँको कुनै पनि कार्यक्रम लागू हुन सकेन। त्यसले गर्दाखेरि जुन चाहिँ अहिले सिचुएसन के छ भन्दाखेरि अर्थतन्त्रको अवस्था राम्रो अवस्था छैन। तपाईँको हामीसँग जुन एक्सटर्नल सोर्सेस छ त्यो पनि तपाईँको अपुग अवस्था छ र राजस्वको अवस्था तपाईँको करिब करिब चाहिँ 80% अप्रत्यक्ष करमै छौँ हामी, प्रत्यक्ष करमा छैनौँ। जसले गर्दाखेरि यदि हो हामीले बढाउन सक्यौँ त्यो अवस्थामा यो अहिलेको नीति तथा कार्यक्रमको लागि करिब करिब 15 खरबभन्दा बढीको बजेटको आवश्यकता पर्छ, जुन नेपालको अर्थतन्त्रले धान्न सक्ने अवस्था छैन। अहिले नै यदि हामीले 15 खरबको चाहिँ बजेटको कुरा गर्ने हो भने 57% चाहिँ हाम्रो जिडिपी हुन्छ। सामान्यतया विकसित राष्ट्रहरूमा 20% चाहिँ जिडिपीको हिसाबमा तपाईँको गरिरहेको हुन्छ। कार्यक्रम ल्याउन सकिन्छ, तर तपाईँको कार्यक्रमलाई चाहिँ जस्तै म एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि 5 वर्ष सरकारले 10 वर्ष सपना देख्ने हो र भन्ने कसरी सम्भव हुन्छ? सम्भवै हुँदैन। भन्न खोजेको चाहिँ तपाईँको आफू सरकारमा आउँछ आउँदैन त्यो अर्को पाटो छ। त्यसले गर्दाखेरि 5 वर्ष सरकारले 5 वर्ष कुरा पो गर्ने त। यो अहिले तपाईँले जति कुरा आउनु भएको छ, हाम्रो योजना आयोगले बनाएको एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलका तपाईँको रणनीतिहरू र नीतिहरू कार्यक्रमहरूलाई तपाईँको इन्डोर्स गरेको अवस्था छ। र त्यो बाहेक तपाईँले हेर्नुहोस् त्यसमा धेरै फरक पाउनुहुन्न। हेर्दाखेरि चाहिँ नि यो सरकारले बनाएको जस्तो देखि जुन चाहिँ नि, तर योजनामा परिसकेका चिजलाई यो सरकारले चाहिँ नि तपाईँको एडप्ट गरेर निरन्तरता गर्न खोजेको देखिन्छ
श्वेतपत्रको कन्टेन्टहरू पढ्दै जाँदा चाहिँ मुलुकको आर्थिक अवस्था भयावह अवस्था छ भनेर अनुमान गर्न जो कोहीलाई पनि सजिलो भएको थियो।
स्वाभाविक रूपमा।
श्वेतपत्रकै आधारमा यो बजेट तयार पारिएको भने आर्थिक स्रोत जुटाउने विषयमा चाहिँ यो नीति तथा कार्यक्रम मौन भएको देखिन्छ।
यसमा यसो छ, अब अहिले तपाईँको भ्याटको कुरा गर्ने हो भने करिब करिब चाहिँ नि भ्याटमा के देखिएको छ भने 30% मान्छेले तपाईँको विवरण बुझाउँदैन, 52%ले तपाईँको क्रेडिट विवरण देखाउँछ र त्यसपछि गएर 30% डेबिट चाहिँ विवरण बुझाएको देखिन्छ। त्यसले गर्दाखेरि तपाईँको भ्याट जुन चाहिँ सेल्फ पोलिसिङ चाहिँ नि ट्याक्स चाहिँ नि पोलिसी हो, त्यो तपाईँको फेल्योर जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चुहावट चाहिँ हाम्रोमा लिकेजेस छ। त्यो लिकेजेसलाई चाहिँ अहिले उहाँहरूको चाहिँ पहिलो फेजको काम भनेको लिकेजलाई कम नियन्त्रण गर्ने, त्यसलाई कन्ट्रोल नियन्त्रण गरिसकेपछि त्यसमा स्वाभाविक रूपमा जस्तै डिभ्यालुएसन गरेर आएका जसमा जस्तै इन्डियामा करिब करिब 35वटा चाहिँ आइटम्सहरू रजिस्टर्ड हुन्छ इन्डियाको भन्सारमा, तर नेपालमा आइसकेपछि त्यो कतै पनि हुँदैन। त्यो भने त तपाईँको चाहिँ नि स्मग्लिङ भएको देखियो नि त, ट्याक्स कर चुहावट।
हो, श्वेतपत्रमा चाहिँ राजस्व चुहावटको जुन लेभल छ त्यो चाहिँ अनएक्सपेक्टेड र हाई भोल्युममा छ भन्ने कुरालाई त्यहाँ चाहिँ निर्देश गरेको देखिया थियो। सोही आधारमा चाहिँ नीति तथा कार्यक्रममा पनि के भनियो भने राजस्व चुहावट रोक्न कठोर कदम चालिनेछ। तर प्रसङ्ग के हो भने हाम्रो जस्तो मुलुकमा हैन हरेक निकायहरू चाहिँ अलिकति चाहिँ कमजोर भएको अवस्थामा र राजस्व चुहावटमा कतै न कतै चाहिँ बाट पोलिटिकल इन्फ्लुएन्स भएको देखिने अवस्थामा राजस्व चुहावटलाई रोक्छु र कठोर कदम चाल्छु भनिरहँदा यो कतिको चाहिँ ग्राउन्ड रियालिटीबाट आएको हो जस्तो देखिन्छ।
मुख्य कुरा यसो छ, अब राजनीतिमा अब बहुमत आएको छ, एउटा केही चिज चाहिँ लामो सरकार चलाउँछु भनेर यो गठबन्धन र एकीकरण भएको देखिन्छ। त्यसले गर्दाखेरि त्यसको लागि महत्त्वाकांक्षी कुराहरू र महत्त्वाकांक्षी तपाईँको चाहिँ लक्ष्य नराखिकन हुँदैन र त्यो चिजलाई चाहिँ तपाईँको स्याक्रिफाइस गराउन नगरिकन त सुख भएन नि त। अहिले हेर्नु न, तपाईँको हाम्रो निर्वाहमुखी अर्थतन्त्र छ, हामी करिब करिब 60% तपाईँको चाहिँ नि रेगुलर एक्सपेन्डिचरको बजेट ल्याउँछौँ, 40% तपाईँको क्यापिटल बजेट ल्याउँछौँ। 40% बजेटमा पनि अहिलेसम्मको 11 महिनाको दौरानमा करिब करिब 41% तपाईँको क्यापिटल बजेटको पैसा खर्च भइरहेको अवस्था छ। भन्न खोज्या हाम्रो एक्सेसिभ डिमान्ड छ, या त तपाईँ खर्च नियन्त्रण गर्नुहोस् या होइन भने कर बढाउनुहोस्, त्यो बाहेक त विकल्प छैन। र तपाईँको सङ्कटग्रस्त अवस्था भएको कारणले गर्दाखेरि तपाईँले पिपलसँग उसको एबिलिटी बेसमा उसलाई चाहिँ स्याक्रिफाइस गर भनेर भन्न सकिने अवस्था छैन। र अहिले हामीसँग अनौपचारिक चाहिँ क्षेत्रहरू धेरै छन्। यदि तपाईँले खोतल्दै जाने हो भने हाम्रो पोलिटिकल इलिट वर्गहरू जो त्यसले तपाईँको कर तिरेको छैन। हेर्नुहोस्, तिनीहरूलाई अब ल्याउनु पर्यो नि त। त्यसको लागि त कारवाही, किन भन्दाखेरि नत्र जस्तै वित्तीय
एक्ज्याक्टली मैले सरले भनेको कुरामा कहाँनिर आयो भने आम कमन पिपल जुन छन् तिनलाई कर तिर्नबाट चाहिँ कुनै समस्या छैन, म तिर्दिनँ भने म कानुनको दायरामा आउँछु भन्ने डर पनि छन्। तर एलिट वर्ग छन्, उनले त राजनीतिक चाहिँ प्रभाव पार्न सक्ने खालका छन्, उनले चाहिँ आफ्नो चाहिँ जुन दायरा छ उसको फराकिलो दायरा छन्। कर चुहावट हुने भनेकै चाहिँ हुने खानेहरूबाट हुने हो भन्ने कुराको त बुझ्नलाई चाहिँ गाह्रो छैन नि त हामीलाई।
स्वाभाविक रूपमा त्यसले गर्दाखेरि तपाईँको सरकार टिकाउने हो, असल शासनको पूर्व तपाईँको जनतालाई चाहिँ देखाउने हो र आर्थिक स्थायित्व र राजनीतिक स्थायित्व दिने हो भने त्योभन्दा विकल्प अरू छैन।
भनियो के भने सर, लाइनै पढेँ म, 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र प्रति व्यक्ति आय दोब्बर बनाउने सरकारले लक्ष्य लिएको छ भनेर भनेका छन्। सरकारले थिङ्क ट्याङ्क पनि बनाउने छन्, आर्थिक अवस्थालाई चाहिँ, आर्थिक क्षेत्रलाई चाहिँ अझै सुशासन कायम गर्नको लागि थिङ्क ट्याङ्कको कल्पना गरिएको छ। अब बताइदिनुहोस्, 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर अहिलेको अवस्थामा सम्भव छ कि छैन?
लक्ष्य राख्न पाइन्छ, बहुमतको चाहिँ उच्च महत्त्वाकांक्षा हो त्यो। किन भन्दाखेरि तपाईँले अहिले चाहिँ यदि आर्थिक वृद्धि दरलाई हेर्ने हो भने हामीले चाहिँ भूकम्प गइसकेको पछिको इयरमा रिकभरी र रिकन्स्ट्रक्सन र रिहेबिलिटेसनमा जुन तरिकाको बजेट लगानी गऱ्यौँ त्यसले र तपाईँको हाम्रो इन्डस्ट्री सेक्टरमा र लोड सेडिङ चाहिँ घट्दाखेरि केही मात्रामा पोजिटिभ भाइब्रेसन भएको थियो र हामीले 5% भन्दा बढी चाहिँ उच्च आर्थिक वृद्धि दर हासिल गरेका थियौँ। तर अहिलेको सिचुएसनमा तपाईँको त्यो सम्भावना छैन। र अर्को एउटा कुरा चाहिँ नीति तथा कार्यक्रममा तपाईँको चाहिँ रिकन्स्ट्रक्सन, रिहेबिलिटेसन र रिकभरीको कुरामा तपाईँको कुरा गरेको जस्तो म देख्दिनँ, देखिर सुनिएर। अर्को कुरा तपाईँको जस्तै तपाईँको लास्ट चाहिँ यही प्राइम मिनिस्टर हो जसले तपाईँको धरहराको अगाडि उभिएर तपाईँको चाहिँ नि के भनेको थियो भन्दा म आफ्नो धरहरा आफै बनाऊ भने, तर यसमा मलाई जहाँसम्म लाग्छ त्यो चिज छैन जस्तो लागेको छ।
आफ्नो धराहरा आफै बनाऊ भनेछ।
त्यसले गर्दाखेरि कतिवटा चिज चाहिँ नि छुटेको छ र जसले गर्दाखेरि रिकन्स्ट्रक्सन, रिहेबिलिटेसन र रिकभरीमा हामीले लगानी कन्टिन्युस गर्न सकेनौँ भने देशको त्यसले के देखाउँछ भन्दाखेरि हाम्रो अर्थतन्त्र कहीँ न कहीँ आपतकालीन अवस्थामा छ भन्ने त देखाउँछ नि त, होइन र? त्यो देखाइरहेको अवस्थामा तपाईँले चाहिँ नि त्यसलाई नर्मल बनाउनलाई समय लाग्छ। 10% को इकोनोमिक ग्रोथ कसरी सम्भव हुन्छ? अर्को कुरा अहिलेको इकोनोमिक ग्रोथलाई हेर्ने हो भने तपाईँको रोजगारीलाई त्यसले चाहिँ तपाईँको योगदान पुर्याइरहेको छैन, बेरोजगार घटाइरहेको अवस्था छैन। हेर्नुहोस्, रोजगार तपाईँको इकोनोमिक इन्फ्लेसन, तपाईँको इकोनोमिक ग्रोथ भइसकेपछि थोरै मात्रामा
जस्तै सरले भन्यो भने 10% चाहिँ आर्थिक वृद्धि दरको हामी कल्पना गरिरहँदा यसको बेस चाहिँ के हुन्छ? उत्पादन हुन्छ वा रेमिटेन्स हुन्छ वा आर्थिक रूपमा चाहिँ हामी सबलीकरणको लागि चाहिँ अगाडि जान्छौँ वा राजस्व चुहावटलाई हामीले नियन्त्रण गर्ने बित्तिकै चाहिँ आर्थिक वृद्धि दर चाहिँ 10% हामी छुन सक्छौँ।
उत्पादन बाहेक विकल्प छैन अहिले तपाईँको। किन भन्दाखेरि रिमिटेन्सले अस्ति पनि मैले दुई तिनवटा प्रोग्राममा भनेको थिएँ, रिमिटेन्स जुन दिन घट्छ त्यो बेलामा तपाईँको यो देशको अर्थतन्त्र तपाईँको गन्जाको नेगेटिभमा ब्यालेन्स अफ पेमेन्ट र आर्थिक चाहिँ बृहत अर्थतन्त्रका सूचाङ्कहरू दोलमाल हुन्छ भने अहिले सुरुवात भइसकेको छ। हेर्नुहोस्, तपाईँको 110 चाहिँ $1को 110 पुग्ने अवस्थामा तपाईँको रिमिटेन्स बढ्नुपर्ने हो, तपाईँको बढिरहेको अवस्था छैन।
अहिलेको मौजुदा अवस्थामा आन्तरिक स्रोतलाई परिचालन गरेर यो आर्थिक वृद्धि दर हासिल गर्छु भनिरहँदा यो त अति महत्वाकांक्षी भएन र भने।
स्वाभाविक रूपमा म त्यही कुरामा आउँदैछु। हाम्रो क्यापिटल चाहिँ आउटपुट रेसियो भनेको 1:4 छ। हामीले एउटा 1% चाहिँ हासिल गर्नको लागि 4% तपाईँको लगानी गर्नुपर्छ। तपाईँले क्यापिटल चाहिँ फर्मेसनको लागि चाहिँ कति लगानी गर्नुहुन्छ त? त्यो महत्त्वपूर्ण। 10% भनेको तपाईँको जोक होइन, इजी काम होइन। हेर्नुहोस् अहिलेको सन्दर्भमा चाहिँ अब किन भन्दाखेरि पूर्वाधारहरू सबै नर्मल अवस्थामा आइसकेको अवस्था र तपाईँको त्यसले चाहिँ हामीलाई चाहिँ मल्टिप्लायर इफेक्ट गरिसकेको अवस्था भएको भए राम्रो हुन्थ्यो। अहिले हेर्नु न, तपाईँको मानव यो सबै कुरा गर्दा गर्दै पनि मानव संसाधनका कुराहरू र मानव संसाधनलाई योजना बनाउने कुरा कहीँ पनि छैन। र त्यसपछि गएर एग्रिकल्चरको कुरा गर्नुहुन्छ, एग्रिकल्चरमा तपाईँको करिब करिब अहिले पनि 20% मार्जिनल ल्यान्ड छ, तपाईँको युटिलाइज छैन। 40% तपाईँको अझै पनि अनयुटिलाइज सिचुएसन छ। हामी फ्रेगमेन्टेसनको राइट बेसिसको हिसाबमा फ्रेगमेन्टेसनको कन्सेप्टमा गइरहेका छौँ।
तपाईँ सरले यो कुरा भन्दै गर्दाखेरि मैले जोडेँ बिचमा, 5 वर्षमा कृषि उत्पादनलाई दोब्बर बनाइनेछ भनिँदैछ। 5 वर्ष है, याद गर्नुहोस् है।
होइन, यहाँ सुन्नु न, अब प्रधानमन्त्रीको म एउटा इक्जाम्पल दिन चाहन्छु। प्रधानमन्त्रीको तपाईँको अहिले कृषि कार्यक्रम चलिरहेको छ। पोलिटिकल त्यो पैसा लिएर गएको छ। हेर्नुहोस्, एउटा एक ठाउँको म तपाईँलाई डिस्क्लोज गर्दिनँ, 100 रोपनी जग्गा ल्याएको छ, त्यहाँ तपाईँको कुनै पनि लगानी गरेको छैन, उसले पैसा लिएर गएको छ, सबै मान्छेको रेन्टमा जग्गा ल्याएको छ, ऊ सामान्यतया उत्पादन पनि गर्दैन। तपाईँको चाहिँ उसले तपाईँको रेन्ट र उसले चाहिँ प्रोजेक्टको पैसा ल्याएर त्यो पैसालाई मिसयुज गर्ने र म्यानिपुलेसन गर्ने हिसाबमा पिपल हिँडिरहेको छ, त पोलिटिकल जुन जुन म्यानिपुलेट गर्ने मान्छे छन् त्यसरी हिँडिरहेको छ। अनि कसरी सम्भव हुन्छ भन्नु न। अनि फेरि अर्को कुरा, हामी डिसेन्ट्रलाइजेसनका कुरा गरिरहेका छौँ, सबै ल्याएर प्राइम मिनिस्टरकोमा तपाईँको ल्याएर राखेर कसरी सम्भव हुन्छ? एग्रिकल्चरको लागि सुधार गर्ने हो भने रिसर्च चाहिन्छ होला, त्यसको लागि तपाईँको डेभलपमेन्ट चाहिन्छ होला, मोनिटरिङ चाहिन्छ होला, ब्याकअप चाहिन्छ। अहिले तपाईँले हेर्नुभयो भने करिब करिब 75% जति एग्रिकल्चर सेक्टरमा अनुदान पाउनुहुन्छ। खोइ त
एक्ज्याक्टली सरलाई यही विषयमा फेरि जोडे, जस्तै 5 वर्षमा कृषि उत्पादनलाई म दोब्बर गर्छु, हाम्रो लागि चाहिँ सबैभन्दा सजिलो, बेस्ट र इजी अर्न गर्ने क्षेत्र भनेको कृषि क्षेत्र हो भने हामीले चाहिँ हाम्रो क्षेत्रमा कृषि उत्पादन गरेर 5 वर्षमा उत्पादनको सङ्ख्यालाई दोब्बर बनाएर निर्यात गर्ने हैसियत हामी राख्दछौँ?
यदि हामीले कृषि चाहिँ तपाईँको इमान्दारिता साथ चाहिँ कृषि पूर्वाधारमा जस्तै होइन
नबिर्सौँ है सर, नबिर्सौँ, जस्तै नबिर्सौँ, अझै पनि तरकारी नेपाली तरकारी बजारले हामी खान पुगेका छैन, अझै पनि हामी चाहिँ भारतबाट चाहिँ सबै गरिरहेको छौँ, चामल दाल चिनी आदि इत्यादि आइराखेका छन्, तर हामी यहाँ फेरि सोचिरहेको छौँ 5 वर्षमा हाम्रो कृषि उत्पादनलाई दोब्बर गरिने र निर्यातमुखी बनाउने भनिराखेका छौँ हामी।
चामलकै कुरा छ त, चामल त्यही भने तपाईँको लक्ष्य राख्न पाइन्छ, उच्च महत्त्वाकांक्षा छ, तर तपाईँको अनेस्टी कतिको हुन्छ? तपाईँले रिसोर्स एलोकेसन जस्तै मार्जिनल युटिलिटी, मार्जिनल प्रोडक्टिभिटी चाहिँ कति छ, शिक्षामा छ कि एग्रिकल्चरमा छ कि या अरू चिज छ, त्यो हिसाब किताब गरेर ल्याएको चिज होइन। तर तपाईँको एग्रिकल्चरमा चाहिँ के तपाईँले पूर्वाधार जस्तै अहिले पनि 60% ल्यान्ड मनसुन रेन भगवान भरोसामा छ, तपाईँले कति पूर्वाधारमा इन्भेस्टमेन्ट गर्नुहुन्छ, इरिगेसन दिनुहुन्छ, त्यसको आधारमा हुन्छ। अर्को कुरा हामीले त्यो कुरा गर्दै गर्दाखेरि हामीले कृषि क्षेत्रको जुन चाहिँ उत्पाद जस्तै तपाईँको चाहिँ फर्टाइल ल्यान्ड र नन फर्टाइल ल्यान्ड चाहिँ ल्यान्ड छुट्याएको छौँ र छुट्याएको छैनौँ। हेर्नुहोस्, त्यसपछि गएर फर्टाइल ल्यान्डमा तपाईँको पूर्वाधार भयो, अरू घर कन्स्ट्रक्सन रोकेका छौँ र छैनौँ। हेर्नुहोस्, कानुन पनि बनाएका छैनौँ र पूर्वाधारहरूलाई नन चाहिँ फर्टाइल ल्यान्डमा ल्याएको छौँ र छैनौँ। त्यो भएपछि तपाईँले कसरी आशा गर्नुहुन्छ? फर्टाइल ल्यान्ड कम हुँदैछ, त्यसमा चाहिँ तपाईँको त्यसै ब्यारन ल्यान्ड छोडेको अवस्था छ सरकारको नीति तथा कार्यक्रमले, र त्यो ल्यान्डलाई ट्रेडिसनल ल्यान्डलाई तपाईँको सब्सिडेन्ट ल्यान्डलाई कम्पनीमा हामीले फर्मको रूपमा डेभलप पनि गर्न सकिरहेका छैनौँ। कमर्सियलाइजेसनका कुरा गरिरहेका छौँ, अरू सबै कुरा। अर्को कुरा मेजर कन्सर्न चाहिँ त त्यसलाई चाहिने इन्स्टिट्युसनल ब्याकअप र त्यसपछि गएर रिसर्च एन्ड तपाईँको डेभलपमेन्टका कुराहरूमा पैसा राखेका छौँ र छैनौँ। अनि त्यसपछि गएर तपाईँले कसरी त्यो भन्ने भने के भन्न पाइन्छ, तर
कृषि क्षेत्रपछि जम्प गरेर के भनेको छ भने सिमेन्ट उद्योगलाई निर्यातमूलक उद्योगको रूपमा स्थापित गरिनेछ। भएका उद्योगहरू चाहिँ कतिपय सरकारी लगानीमा भएका उद्योगहरू रुग्ण अवस्थामा छन्, बन्द हुने अवस्थामा छन्, तर हामी भन्दैछौँ सिमेन्ट चाहिँ हामी निर्यात गर्ने हैसियत राख्दछौँ है भनेर भनिराखेका छौँ है।
यो अहिले एउटा यसो छ कि खास चाहिँ नि अब अहिले तपाईँले नेपालको सिमेन्ट फ्याक्ट्रीको चाहिँ नि सेयर हेर्ने हो भने एप्रोक्सिमेटली 10 to 15% छ मार्केटमा। सबै हामी इन्डियन चाहिँ नि मार्केटबाट ल्याइरहेका छौँ। त्यो अवस्थामा इम्पोर्ट सब्सटिट्युट नै हुन गाह्रो छ। अब एक्सपोर्ट हुने सम्भावना तपाईँको ज्यादै ज्यादै न्यून छ। त्यसले गर्दाखेरि जस्तै तपाईँ अब पूर्वाधारको विकास गर्ने कुराहरू गरिरहनु भएको छ, तपाईँले अरू ठाउँमा इन्भेस्टमेन्ट गर्ने प्रयास गरिरहनु भएको छ, त्यसको लागि जुन र मेटेरियल्स र कुराहरू त चाहिन्छ नि, त्यसले गर्दाखेरि तपाईँको ग्रोथ अफ डिमान्ड त बढ्नेवाला छ। त्यो अवस्थामा तपाईँले त्यो भन्दाखेरि एउटा अब अति महत्त्वाकांक्षी कुरा आउन सक्छ, सम्भव छ, तर तपाईँ इमान्दार भएर ठुलो इन्भेस्टमेन्ट, तर पैसा कहाँबाट आउँछ भने क्या, पैसा त चाहियो नि त। तपाईँले 5 वर्षको पिरियडमा सम्भव छैन क्या त्यो। कारण किन भन्दाखेरि 10 देखि 15% मार्केटमा अहिलेको अवस्थामा तपाईँलाई पहिले 100% पुर्याउनु त पर्यो नि त। अनि 100% नै पुर्याउन सक्ने अवस्था छैन। फेरि जहाँ जहाँ तपाईँको चुन ढुङ्गा र खानीहरू छ त्यहाँ तपाईँको विवाद भएका छन्, समस्याहरू छन् र बिजनेस इन्भाइरोमेन्ट चाहिँ हामीले प्रपरली क्रिएट गर्न सकिरहेको अवस्था छैन। बेसिक कुराहरू पुर्याउन सकिसकेपछि रेगुलर सिस्टममा आएर मेकानाइजेसन भएर गइसकेपछि त्यो कुरा राख्नु राम्रो हो। अनि त्यसले गर्दाखेरि अहिले अब यो अहिले यसो हेर्दाखेरि तपाईँको सपना चाहिँ नि ठुलो देख्नुपर्छ र देखाउनुपर्छ, नेपालीले पनि हेर्नुपर्छ भन्ने लाइनमा चाहिँ नि नीति तथा कार्यक्रममा आएको देखिन्छ।
हामी सपनामा बढी रमाउने भएको हुनाले सपना जस्तै हो यो नीति र कार्यक्रम जस्तै लाग्यो।
ए स्वाभाविक रूपमा, किन भन्दाखेरि हामीले
किनभने यो झट्टै हेर्दा चाहिँ राजनैतिक दलले निर्वाचन ताका गरेका प्रतिबद्धताहरू, बाचाहरू र आफ्ना चाहिँ म्यानिफेस्टोमा देखाइएका कुराहरूलाई चाहिँ एक एक गरी तान्दै चाहिँ त्यहाँ लगेर राख्यो।
पुरा भएन भने त भोलि राजनीतिक नेतृत्वलाई वा सरकारलाई भन्न त सजिलो भने विभिन्न इस्युहरू हुन्छन्, यो कारणले भएन, त्यो कारणले भएन, यो कारणले हामीले लक्ष्य हासिल गर्न सकेनौँ। तर अहिले चाहिँ उत्साहित बनाउनको लागि, इनर्जाइज गर्नको लागि चाहिँ आएको जस्तो देखिन्छ।
स्वाभाविक स्वाभाविक।
त्यसो भए
अब यो किन भन्दाखेरि अब आउने दिनमा बजेट आउँदैछ र बजेटले कति एलोकेसन गर्छ। जस्तै तपाईँले भ्रष्टाचारको केसमा अहिले करिब करिब कालो धन हामीसँग नेपालको कुनै पनि चाहिँ इन्टरनेसनल लिटरेचरमा तपाईँले हेर्नुहोला 40% तपाईँको करिब करिब चाहिँ हाम्रोसँग ब्ल्याक मनी छ पिपलसँग। र अर्को कुरा 1 खरब जति तपाईँको प्रत्येक इयर चाहिँ तपाईँको भ्रष्टाचार हुन्छ। अब तपाईँले चाहिँ कुन कुन ठाउँमा इन्भेस्टमेन्ट गर्नुहुन्छ इन्स्टिट्युसनल बुस्टअपको लागि, कति तपाईँले चाहिँ जस्तै सिआइए अहिले जुन छ त्यसलाई संवैधानिक तपाईँको चाहिँ उसलाई इन्डिपेन्डेन्सी र उसलाई चाहिँ फ्रिडम कतिको दिनुहुन्छ भन्नेमा डिपेन्ड गर्छ। अहिले तपाईँले ल्याउनु भएको छ जस्तै इन्टेलिजेन्सका कुराहरूलाई लगेर माथि लग्नु भएको छ, प्राइम मिनिस्टरमा राख्नु भएको छ, त्यसले गर्दाखेरि कतिको त्यसले चाहिँ काम गर्छ, बजेटले त्यसलाई रिफ्लेक्ट गर्छ। जस्तै सङ्कटग्रस्तको अवस्थाको यदि कुरा गर्ने हो भने यो अहिले ल्याएको चिजहरू साह्रै महत्त्वकांक्षा छ। हामी बिरामी परेको अवस्थामा चाहिँ WWF खेल्छौँ भनेर तपाईँको मान्छेलाई परिकल्पना र सपना देखाइरहेका छौँ। किन भन्दाखेरि पहिलो बिरामी भएको चाहिँ कोमा यो अर्थतन्त्रलाई त तपाईँले नर्मल पहिला बनाउनु पर्यो नि।
एक्ज्याक्टली सरले भनेको कुरामा कहाँनिर सहमत हो? जुन प्रकारले श्वेतपत्रले चाहिँ मुलुकको आर्थिक अवस्थाको बारेमा चाहिँ चित्रण गरेको थियो, हामी चाहिँ नाजुक अवस्थामा छौँ, हाम्रो दायराहरू चाहिँ सीमित भएको छ र जति बेला पनि आर्थिक रूपमा हामी टाट पल्टिन सक्छौँ भनेर भनिरहँदाखेरि यो अहिले आएको नीति तथा कार्यक्रमले श्वेतपत्रलाई चाहिँ ठ्याक्कै अपोजिट गरेर चाहिँ सपना देखाइदिएको जस्तो देखे।
स्वाभाविक स्वाभाविक हो। अहिले तपाईँलाई एउटा कुरा म भन्छु, यदि रिमिटेन्स अहिलेकै हिसाबमा डिरेल र डिक्रिजिङ हुने हो भने तपाईँको हेर्नुहोस् यो श्वेत तपाईँले अहिले नीति तथा कार्यक्रम पनि हावा खान्छ, तपाईँको त्यसपछि गएर बजेटमा पनि तपाईँको गन्जागोल सुरु हुन्छ। ट्रेड डिफिसिट त्यस्तो राक्षस छ जसले तपाईँको चाहिँ अर्थतन्त्रलाई चाहिँ अहिले यो जुन चाहिँ करिब करिब 800-900 यो करिब करिब 12 महिनासम्म पुग्दाखेरि तपाईँको 1000 100 हजारको चाहिँ अरब रुपियाँ चाहिँ पुग्न सक्ने अवस्था देखिन्छ। र त्यसले तपाईँलाई अनि कसरी हुन्छ भन्नुहोस् त, त्यो करिब करिब तपाईँको हाम्रो अर्थतन्त्रको चाहिँ 1/3 चाहिँ हुने सिचुएसन हुन्छ। अनि तपाईँ भन्नु न, अनि कसरी तपाईँले चाहिँ सस्टेन गर्ने, कसरी मेन्टेन गर्ने हो?
अब तपाईँ यति नजिकबाट नेपालको आर्थिक अवस्थालाई निहाल्दै गर्दा सर मलाई बताइदिनुहोस् त, आर्थिक स्रोत जुटाउन आन्तरिक व्यवस्थापन गर्ने पाटाहरू एउटा छन् भने सरकारसँग आर्थिक स्रोत जुटाउन चाहिँ यो नीति तथा कार्यक्रमलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि एकछिनको लागि मानौ प्रधानमन्त्रीज्यूले जुन उत्साह उमङ्गका साथ मुलुकमा चाहिँ हामी चाहिँ आर्थिक समृद्धि गर्छौँ, हरेक नेपालीलाई समृद्ध बनाउँछौँ, हरेक समृद्ध र सुखी नेपाली हुन्छ भनेर कल्पना गरिरहँदा, हामीलाई एनर्जाइज गरिरहँदा आर्थिक स्रोत जुटाउनै काम सरकारको लागि र अप्सन्सहरू के के देखिन्छ त्यसो भए?
मुख्य कुरा यसो छ, अहिले तपाईँको जुन हिसाबले हाम्रो ट्याक्स स्ट्रक्चर छ त्यसलाई पहिला तपाईँको चाहिँ इन्स्टिट्युसनली इफेक्टिभनेस ल्याउनु पर्यो। र भ्याट यस्तो चिज हो, हेर्नुहोस् तपाईँको भ्याटको स्टडी गर्दाखेरि म आफै पनि गरेको थिएँ, तपाईँको सेल्फ पोलिसिङ हो, हेर्नुहोस् अटोमेटिक सिस्टम हो। नेपाल मात्रै त्यस्तो देश हो जहाँ तपाईँको अटोमेटिक सिस्टम र सेल्फ पोलिसिङलाई कर्मचारीले तपाईँको म्यानिपुलेट गरेर डिस्ट्रोय गरिदिएको छ। अहिले तपाईँको यो नीति तथा कार्यक्रममा चाहिँ जस्तै तपाईँको नेट बेस चाहिँ टेक्नोलोजी बेस चाहिँ गर्ने भन्ने कुराहरू आइरहेको छ।
हरेक कुरा ब्याङ्किङबाट गर्ने भनेका छन्।
किन होइन, त्यो मात्रै होइन, ट्याक्सको केसमा पनि तपाईँको स्टेज वाइज तपाईँको त्यसलाई चाहिँ क्रस गर्नलाई त्यो गर्ने भन्ने कुराहरू आएको छ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरा नै हाम्रो इन्डाइरेक्ट ट्याक्समा जुन लिकेजेस छ त्यो लिकेज कन्ट्रोल गर्नु नै हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यदि हामीले बोर्डर एरियामा हामीले कस्टममा चाहिँ अफिसमा के गर्यौँ त भन्नु न, तपाईँको ट्याक्स बढ्ने आधार भने त त्यो पोइन्ट्सहरू हो नि त। त्यो पोइन्ट्समा लिकेजलाई कन्ट्रोल गर्नलाई हामीले टेक्नोलोजी कति प्रभाव तयारी गरिदिउँ, कर्मचारीमा त्यहाँ चाहिँ तपाईँको इन्टेलिजेन्स कतिको तपाईँको अरू चाहिँ सूचनाहरू लिने तपाईँको त्यसको लागि तयार इन्भेस्टमेन्ट गऱ्यौँ। र अर्को कुरा अफिसलाई प्रपर मेन्टेनेन्स गर्ने कुरा र त्यसलाई सेन्ट्रल तपाईँको लिङ्केज गर्ने कुरा कति गऱ्यौँ भन्ने कुरा साह्रै महत्त्वपूर्ण छ। त्यो पाटो हामीले गरिरहेको छैन, सायद मलाई जहाँसम्म लाग्छ नीति तथा कार्यक्रममा पनि आएको छैन। र त्यो सँगसँगै तपाईँको राजस्वको जुन चाहिँ प्रहरीहरू छ, इन्टेलिजेन्स छ, त्यो कतिको गरेका छौँ। इन्डियामा हेर्नुहोस् या अरू कन्ट्रीमा हेर्नुहोस्, राजस्वमा जुन जतिजना मान्छेले काम गर्छ त्यहाँ तपाईँको अल ओभर इन्डिया तपाईँको चाहिँ उनीहरूको वर्ष वर्षमा तपाईँको छापामारी हुन्छ। हाम्रोमा गरेका छ छैन नि।
किन भन्दाखेरि त्यसलाई चेक गर्ने पनि अनुगमन गर्ने पनि हाम्रो प्रक्रिया छैन। अनि तपाईँको एउटा कुरा के छ भन्दा जहाँ जहाँ कस्टम ड्युटी कस्टम चाहिँ अफिसमा मान्छेहरू पठाउने हुन्छ, तपाईँको मिनिस्ट्रीदेखि माथिसम्म तपाईँको त्यसको नेटवर्क बेसमा काम गरे हुन्छ। कोही पनि मान्छेले पहुँचविहीन र तपाईँको त्यसको चाहिँ दान दक्षिणा नदिकन तपाईँको गएको अवस्था देखिँदैन। र त्यसले गर्दाखेरि त्यो सिन्डिकेटलाई ब्रेकडाउन गर्न अर्थमन्त्रीज्यूलाई र सरकारलाई साह्रै गाह्रो छ। त्यो गर्न सकियो भने तपाईँको एकदमै यसमा इम्प्रुभमेन्ट हुन्छ। त्यो गर्दा गर्दै पनि हामी इन्कम ट्याक्सलाई चाहिँ बढाउनु पर्नेछ। यहाँ देशको कन्डिसनमा के छ भन्दाखेरि जस्तै तपाईँको एउटा कुरा याद छ कि छैन, चौधरीकै आएको थियो तपाईँको धेरैवटा केस भ्याटको कारबाही केही पनि भएन। अरू केसेसहरू त्यहाँ करिब करिब 103 भन्दा बढी चाहिँ भ्याटका केसेसहरू त्यस छ। जस्तै चुडामणि शर्माको अहिले केस तपाईँको पेन्डिङ अवस्थामा छ। हामीले त केही पनि गरेनौँ नि। त्यो गरे भएन आशा हुन्छ कि सरकारले चाहिँ अब गर्छ है भन्ने कुरा। हामी त उनीहरूलाई रिवार्ड दिने या तपाईँको प्रोत्साहन दिने प्रोग्राममा कतै चाहिँ बोलाउने, इन्भिटेसन दिने र अनर गर्ने काममा लागिरहेका छौँ, कारवाही त छँदै छैन। अनि त्यसले गर्दाखेरि अहिले सरकारको चाहिँ विश्वसनीय वातावरण र गुडविल या एकाउन्टेबिलिटी जुन छ त्यो पाटो भनेको त कहाँ छ भन्दाखेरि उहाँहरूलाई कारवाही गरेर ट्र्याकमा ल्याउन सक्नुभयो भने नै हुन्छ। त्यो नआएसम्म त चुडामणिको तपाईँको अल्मलेकै छ। र त्यसले गर्दाखेरि यी केसेसहरू जहाँ हेर्दाखेरि साना साना केस छन् तर हिंता।
आर्थिक अनुशासनहीनताको सवाल चाहिँ प्रमुख सवाल रहेछ।
अनि अर्को कुरा तपाईँको हेर्नु न, सांसदले नै तपाईँको जुन चाहिँ कानुन बनाउँछ, सांसद कोषको पैसालाई तपाईँको अनुगमन गरेर चेक गरेर हेर्नु न कति पैसा तपाईँको मिसयुज भएको छ।
त्यो एउटा लाइन भनिएको छ, जस्तै सरकारले सरकारी खर्चको नतिजा खोजिने, नतिजा प्राप्त नहुने क्षेत्रबाट बजेट विनियोजन नगरिने उल्लेख गरिएको छ। यो एउटा चाहिँ पोजिटिभ पोइन्ट हुन सक्छ।
अब होइन, त्यसको क्यापेसिटी के छ तपाईँसँग? मेजर कुरा त तपाईँले क्यापेसिटी हुनु पर्यो नि त। अहिले तपाईँले चाहिँ सरकारको जस्तै म एउटा भन्छु, अहिले तपाईँको झापाकै केसमा एउटा स्कुल तपाईँको विद्यार्थी गएर क्लोज डाउन गरिदिए, यार शिक्षा ऊ चाहिँ जिल्ला शिक्षा खोइ तपाईँको हेर्नुहोस्, जिल्ला शिक्षाले गर्नुपर्ने काम हो नि त, गरिरहेको छैन। अनि उसलाई ड्युटिज दिएको छ, रेस्पोन्सिबिलिटी दिएको सबै दिएको छ नि। त्यो एउटा सानो इकाइको कुरामा हामी फेल्योर भइरहेका छौँ भने यहाँ ठुल्ठुला घटनाहरू भइरहेका छन्, अनुगमनै छैन। कर्मचारी अस्ति तपाईँले याद छ कि छैन, कति कर्मचारी 1000भन्दा बढी विदेशमा गए, सरकारसँग इन्फर्मेसन थिएन। अनि त्यसपछि गएर 1000भन्दा कति चाहिँ कर्मचारी तपाईँको ऊ राज्यमा जान्छु या चाहिँ स्थानीय निकायमा जान्छु भने कर्मचारी हराएको अवस्था छ। ट्र्याकिङ कसरी गर्नुहुन्छ भन्न खोज्या हामीसँग क्यापेसिटी छैन, इथिक्सको प्रब्लम साह्रै ठुलो छ। किन दण्ड जसले राम्रो काम गर्छ त्यसलाई रिवार्ड गर्ने र जसले नराम्रो गर्छ त्यसलाई पनिसमेन्ट गर्ने जुन चाहिँ राज्यको चाहिँ मुख्य सिद्धान्त छ त्यसबाट हामी बिच्केको अवस्था छ। त्यसलाई तपाईँको रिट्र्याकमा ल्याएर तपाईँको चाहिँ रिस्टोर गर्न सकियो भने मात्रै त्यो सम्भावना हुन्छ, नत्र त्यो पनि तपाईँको गाह्रो छ। अहिले कतिवटा तपाईँको कार्यक्रमहरू जस्तै कार्यक्रमहरू लागू भइरहेका छन्, बिचमा पेन्डिङ भएका छन्, त्यसमा चाहिँ कसैले वास्ता पनि गरे ओनरसिपै छैन, त्यो पाटो चाहिँ गाह्रो पक्ष चाहिँ त्यो छ।
सम्पत्ति शुद्धिकरणको क्षेत्रमा कठोर कदम चालिनेछ, अघि हामीले चर्चा गऱ्यौँ नि, तर त्यही विश्वसनीयताको सवाल त अझै पनि देखिन्छ।
त्यो चाहिँ स्वाभाविक रूपमा अहिले जस्तै न्यायालयको कुरा संयन्त्रलाई हेर्नुहोस् या प्रहरीको हेर्नुहोस्, प्रहरीको सुनकाण्डले गर्दाखेरि तपाईँको ठुलो मात्रामा बदनाम भएको छ। न्यायालय तपाईँको चाहिँ हाम्रो अहिलेको अगाडिको न्यायाधीशको चाहिँ कुरा चाहिँ उसको चाहिँ कृत्य डकुमेन्टको या अन्य कुराहरूले गर्दाखेरि गन्जागोल भएको अवस्था छ। अब तपाईँले आशा गर्ने ठाउँ कहाँ छ भने के तपाईँलाई चाहिने संयन्त्र यही त हो नि। म एउटा साधारण जनताको हिसाबले कुरा गर्ने हो भने, म एउटा तपाईँको समस्याग्रस्त भएको छु भने तपाईँलाई हेरिदिने कसले हो? हेर्नुहोस् न, प्रहरी सुनमा अल्मल्या छ, उसले सेक्युरिटी कसरी दिन्छ? तपाईँको न्यायालय तपाईँको चाहिँ अन्य चिजमा जसले न्यायमा विश्वसनीयता जगाउनु, न्याय दिनु मात्रै ठुलो कुरा होइन, विश्वसनीय यसले दिन्छ यसले।
न्यायप्रतिको विश्वसनीयताको सवाल चाहिँ ठुलो मुख्य सवाल हो।
अनि अर्को कुरा, तेस्रो कुरा तपाईँको चाहिँ हामी जसले चाहिँ संविधान बनायो त्यो संविधान मानिराखेका छैन। अनि त्यसपछि गएर तपाईँको विश्वसनीयताको त समस्या भयो नि।
अझै एउटा चाहिँ महत्त्वपूर्ण सवाल के हो भने हामी चाहिँ लोड सेडिङको मार खेपिरहेका आम नेपाली जनता 5 वर्षमा 5000 मेगावाट निर्माण गरिने, 10 वर्षभित्र 15,000 मेगावाट बिजुली निकाल्ने नीति अवलम्बन गरिने बताएका छन्।
यो 2030 को एसडिजी डेभलपमेन्टमा यही कुराहरू छ, यही कुरालाई उहाँहरूले कपी एन्ड पेस्ट गर्नुभएको हो। तर कुरा के छ भन्दाखेरि यदि कुलमानजी नै कन्टिन्युस भयो भने 5000 चाहिँ तपाईँको 5 वर्षमा सम्भव छ। किन भन्दाखेरि 1000 मेगावाट थपिनेवाला छ। प्रोजेक्टहरू चाहिँ अनुगमन गर्ने क्रममा तपाईँको 5 वर्षमा आउने प्रोजेक्ट सिद्धिने कम्प्लिसन हुने प्रोजेक्टहरू धेरैवटा छ। त्यो 5000 नपुगे पनि 4000 क्रस गर्ने सम्भावना छ। त्यसलाई चाहिँ अन्यथा हामीले सोच्नु, किन भन्दाखेरि प्रोजेक्ट चाहिँ अनगोइङ प्रोसेसमा छ, त्यसले गर्दा त्यो सम्भावना छ। तर कुलमानजीको चाहिँ यो अहिले मिराकल भएको र म्याजिक भएको चाहिँ कुलमानजीको मेहनत र तपाईँको उसको गुड म्यानेजमेन्ट हो।
जस्तै अस्ति यो विषय एकदमै बहसको विषय पनि भयो सर। सन् 2030 सम्म नेपालीहरूको प्रति व्यक्ति आय चाहिँ 2500 अमेरिकी डलर हुने जुन कल्पना गरिएको छ, हामीले इन the sense यो नीति तथा कार्यक्रमलाई टेक्यो भने कमिङ 2030मा यो सम्भव होला त?
होइन, हामीले भ्रष्टाचार मुक्त र तपाईँको कालोधन मुक्त चाहिँ यदि राज्यलाई बनाउन सक्यो भने हाम्रो जिडिपी बढ्नेवाला छ। जिडिपी बढ्न साथै तपाईँको र अनौपचारिकलाई चाहिँ हामीले यो अर्थतन्त्रमा, औपचारिक अर्थतन्त्रमा ल्याउन साथै यो जुन 30 खरबको अर्थतन्त्र करिब करिब तपाईँको 50 खरबभन्दा क्रस गर्छ।
सरले यो अध्ययन गर्नुभयो होला, मलाई सोध्नै मन लाग्यो। धेरै मान्छेहरूले अनौपचारिक रूपमा कुरा गर्ने गर्छन्, नेपालबाट पनि थुप्रै ह्युज अमाउन्टमा चाहिँ ब्ल्याक मनीहरू चाहिँ बाहिर जान्छन् भने के एक्सपेक्ट गर्न सकिन्छ? नम्बर अफ भोल्युम चाहिँ के हुनसक्छ? यो चाहिँ हाम्रो एक्सपेक्टेड एउटा
होइन, एउटा अस्ति तपाईँको रिपोर्टै थियो कि 500 बिलियनभन्दा बढी त तपाईँको आउटफ्लो भएको कुराहरू त निस्केकै थियो नि। अब आएको अस्ति तपाईँको कान्तिपुरको रिपोर्टलाई हामीले यदि फलोअप गर्ने हो भने जस्तै सुमार्गीको कुरा त तपाईँको ठुलै एमाउन्टको पैसा थियो नि, हामीले वास्ता गरेनौँ या त्यसलाई ध्यान दिएनौँ, त्यो अर्को पाटो हो, तर त्यसले त तपाईँको ठुलो मात्रामा छ। अनि अहिले किन तपाईँको इलिगल एक्टिभिटिज र तपाईँको धेरै कुराहरू बसेको छ जसले राज्य संयन्त्र कमजोर भयो, त्यसलाई ट्र्याकिङ गर्न औपचारिक रूपमा ल्याउन सकेन भने स्वाभाविक रूपमा त्यो त भइहाल्छ नि। जस्तै अहिले तपाईँले याद गर्नुभयो कि भएन, ट्रान्सपोर्टेसन सेक्टरका कुरा होला या तपाईँको एजुकेसन होला, प्राइभेट एजुकेसन इन्स्टिट्युसन होला, ती सबै चिजले जुन सिन्डिकेट गरेको छ, कार्टेलिङ गरेको छ, ओलिगोपोली क्यारेक्टर चाहिँ तपाईँको ल्याइरहेको छ, त्यसले त नेचुरली तपाईँको त्यो आइहाल्छ नि।
नेपालमा त कार्टेलिङ र सिन्डिकेटको समस्या त हामीले धेरै सरकारहरू आएर गर्छु, यसलाई हटाउँछु भनेर प्रतिबद्धता जनाए, तर अझैसम्म चाहिँ हामी त्यसलाई चाहिँ हटाउने कुरा त परको कुरा भयो, न्यूनीकरणतर्फ पनि चाहिँ ध्यान नपुगेको जस्तो देखिन्छ नि।
तर यसो छ नि, तपाईँले दुईवटा चिजलाई चाहिँ विश्लेषण गर्नु जरुरी छ। एउटा पाटो छ नि, यी मान्छेले कहाँ मेम्बरसिप लिएका छन्, यी सबै पोलिटिकल मेम्बरका कार्यकर्ताहरू हुन् हेर्नुहोस्, र तिनीहरूले तपाईँको पार्टीलाई लेभी तिरेका छन्, पार्टीलाई तपाईँको चाहिँ चन्दा दिएका छन्, अनि त्यसपछि गएर तपाईँको पोलिटिकल प्रोटेक्सन भइसकेपछि कसले गर्छ र? त्यो त तपाईँको चाहिँ अर्थ भएन नि त। भन्न खोजेको के भन्दाखेरि हामीले जे चिज गरिरहेका छौँ हामी आफैले त्यसलाई चाहिँ इरोड गरिरहेका छौँ। त्यसले गर्दा नीति तथा कार्यक्रम ल्याउनु र महत्त्वाकांक्षी बनाउनु, सपना बनाउनु ठुलो कुरा भएन, तर त्यसलाई चाहिँ हामी अनेस्टी साथ के स्याक्रिफाइस गर्न चाहन्छौँ। जस्तै तपाईँलाई भन्न चाहन्छु, अहिले जति पनि प्रान्तीय र तपाईँको चाहिँ स्थानीय निकायका कुराहरू छन्, सबै मान्छे चाहिँ राजनीतिक सेवा र सेवा दिन भन्दा पनि तपाईँको सुविधा कसरी लिने भन्ने चक्करमा बढी देखिएको छ। र त्यो मनस्थिति भएको मान्छेले तपाईँको चाहिँ डेलिभरी र तपाईँको पिपलप्रति एकाउन्टेबल कसरी हुनसक्छ? जस्तै पार्लियामेन्ट्रियनलाई चाहिँ कानुन बनाउनेतिर अहिले हेर्नुहोस्, धेरैवटा 100 भन्दा बढी चाहिँ कानुन बनाउनु पर्नेछ, उनीहरूलाई त्यो ध्यान छैन। हाम्रो पावर गुम्छ कि तपाईँको चाहिँ हामीले चाहिँ हाम्रो जुन क्षेत्रमा विकास गर्नुपर्ने चिजहरूमा पैसा हामीले चाहिँ बजेट नपाउने हो कि भन्ने चिन्ता छ। जबकि अर्थतन्त्र तपाईँको चाहिँ अनप्रोडक्टिभ एक्सपेन्डिचर बढी भएर यो वित्तीय अनुशासनको समस्या भएर तपाईँको आर्थिक चाहिँ यो चाहिँ जस्तै बृहत चाहिँ आर्थिक सूचाङ्कमा चाहिँ समस्याग्रस्त सूचाङ्क हामीलाई दिइरहेको छ। तर अर्को एउटा कुरा छ नि, यो नीति तथा कार्यक्रममा तपाईँको याद गर्नु भएको छैन, ट्रेड डिफिसिटको सवालमा बोलेको जस्तो लागेन मलाई। जहाँसम्म तपाईँ याद गर्नुभयो कि भएन?
मैले याद गरेँ त हल्का चाहिँ छोएको जस्तो न्यूनीकरण गर्नेसम्म चाहिँ शब्दावली प्रयोग गरियो होइन।
तर त्यसमा चाहिँ
त्यो डिफिसिटलाई चाहिँ हामी न्यूनीकरण गर्नेतर्फ कदम चालिनेछ भन्ने चाहिँ भनियो, तर त्यसका चाहिँ अन्तर्वस्तुमा चाहिँ के आउनेछन् त्यो चाहिँ हेर्नुपर्ने विषयवस्तु चाहिँ हो।
किन भन्दाखेरि तपाईँको चाहिँ श्वेतपत्रमा त्यो सबैभन्दा ठुलो एउटा मेजर प्रब्लम्सको रूपमा त्यो पनि राखेको थियो। तर अहिले आएर तपाईँको चाहिँ त्यसलाई पनि सम्बोधन हुनु जरुरी छ, त्यो सम्बोधन भएको देखिँदैन। र त्यसमा चाहिँ एन्टी डम्पिङको कुरा मात्रै एउटा कुरा छ, एक्सपोर्ट जस्तै निर्यातमुखी चाहिँ सिमेन्ट बनाउने, किन भन्दाखेरि तपाईँको हेर्नुहोस् त्यही दुईवटा चिजमा मिलेन भने तपाईँले निर्यातमुखी बनाउने सिमेन्ट उद्योगलाई बनाउँछु भनेपछि त ट्रेड डिफिसिट पनि त घट्छ नि त, होइन र? तर त्यसलाई विश्वासै सरकारको नीति तथा कार्यक्रममै एकले एउटा चाहिँ कम्पोनेन्टले अर्को कम्पोनेन्टलाई विश्वास गरेको जस्तो देखिँदैन क्या।
निर्यातमुखी बनाउँछु भने
यसपालि एउटा चाहिँ कुरा चाहिँ सायद हामी सबैको लागि चाहिँ नयाँ र अलिकति चाहिँ नौलो हुन सक्दछ, क्यासलेस डिजिटाइजेसनको कुरा चाहिँ गरिएको छ। हाम्रो जस्तो मुलुकमा चाहिँ त्यो कतिको प्रभावकारी हुने देखिन्छ?
अब यसो छ क्या, अब तपाईँले इन्डियाको चाहिँ नि कथा सुन्नुभयो भने त्यहाँ फेलियर सिचुएसन हो। अब त्यहाँ चाहिँ नि धेरैवटा उद्देश्यहरू थियो, संस्थाहरू तपाईँको एकदमै स्ट्रङ भएको अवस्थामा त्यो चिज गर्नलाई समस्या भएन। मोदीजीको will power थियो, गोपनीयता राखेका थिए, तैपनि फेलियर जस्तो सिचुएसन भयो। भन्न खोज्दा पिपलहरू धेरैलाई चाहिँ तपाईँको सफर गरे। अहिले तपाईँको हाम्रोमा पनि अब गर्न सोच्न सकिन्छ, तर it takes, त्यसको लागि इन्भेस्टमेन्ट हामी कति गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसको लागि त तपाईँको सबै चिजको
जस्तै आजको आउटलाइन निकालौँ सर, हाम्रो चाहिँ अहिले आउनै लागेको बजेटको एक्सपेक्टेड भोल्युम चाहिँ के हुन्छ, अनि हामीले चाहिँ यो जति पनि अहिले बहस गऱ्यौँ नि, यसले चाहिँ भोलिको दिनमा नेपालको आर्थिक अर्थतन्त्रको अवस्थालाई कसरी चाहिँ डोर्याउनेछन्?
यसले एउटा यदि हामीले अब सरकार इमान्दार भइदियो र सरकारले सेक्रिफाइस गर्न चाहेको हो भने तपाईँको चाहिँ नि के देख्यो के हुन्छ भन्दाखेरि यसले तपाईँको एउटा पूर्वाधार बनाउने कुरामा एक स्टेप काम गर्छ। तर यहाँ समस्या कहाँ छ भन्दाखेरि हामीसँग भएका इन्स्टिट्युसन र भएका पूर्वाधारको मेन्टेनेन्स छैन। म एउटा तपाईँलाई एक्जाम्पल दिन चाहन्छु, हामीसँग बाटो ब्ल्याक टपल रोड धेरैवटा छैन। हेर्नुहोस्, लगनखेलदेखि तपाईँको महाराजगञ्ज, त्यसमा एउटा ट्राफिक तपाईँको सिस्टम मेन्टेन गर्दैन, तपाईँको बत्ती राखेर तपाईँको मोनिटरिङ गर्न सक्दैन। हेर्नुहोस्, ट्राफिक तपाईँको चाहिँ अर्कै हिसाबमा हिँड्छ, स्कुलिङ गराउने हिसाबमा जान सक्दैन। तपाईँ के आशा गर्नुहुन्छ भने महानगरपालिकामा तपाईँको एउटा ट्राफिक सिस्टम, अरू बाटोमा त छोड्नुहोस्, तपाईँले होइन भन्नु खोजे अनि कुरा सकिहाल्यो।
महानगरको कुरा गरिरहँदा यस्तो छ भने अन्य सहरहरूको के कुरा गर्ने?
तपाईँको बाटो फेरि तपाईँसँग हामीसँग धेरै किलोमिटर चाहिँ बाटो छ, त्यो किलोमिटरको बाटोमा पनि एउटा बाटोमा मात्रै तपाईँको ट्राफिक सिस्टम प्रपरली, अहिले हेर्नुहोस् न भक्तपुरमा तपाईँको ट्राफिक सिस्टम प्रपरली चलिरहेको छ, त्यहाँ तपाईँको इजी साथ मान्छेले सिकिरहेका छन्, त्यहाँ ट्राफिक तपाईँको जरुरी छैन। हामी म्यानुअल सिस्टममा तपाईँको यहाँ अहिले तपाईँको हेर्नुहोस्, त्यसले गर्दाखेरि के देखाउँछ भन्दाखेरि हामीले आफूले चाहिँ तपाईँको जे चिज कुरा गरिराख्दाखेरि पनि हाम्रो सानो सानो चिजहरू जुन चाहिँ आवश्यक छ मेन्टेनेन्स गर्ने, जस्तै अहिले तपाईँको वीर हस्पिटलको कुरामा धुर्मुस सुन्तोलीले तपाईँको सफा गरेर बस्नुपर्ने सिचुएसन र प्रशासन खोइ लगानी गरेको छ त्यो कहाँ खोइ, तपाईँको त्यहाँको स्टाफ खोइ, सिस्टम खोइ भने के अनि सिद्धिएन कुरा भने तपाईँले त सिद्ध्याइसक्नुभयो त, धुर्मुसले गर्नुपर्ने हो र त्यत्रो लगानी भएको ठाउँमा।
स्वास्थ्य मन्त्री गएर गर्नुपर्ने हो र?
अनि तपाईँको चाहिँ एउटा स्कुलमा तपाईँको चाहिँ त्यो चाहिँ एन्टिनेसनल चाहिँ कुराहरू पढाउँछ भनेर तपाईँले चाहिँ विद्यार्थी गएर तपाईँको बन्द गर्नुपर्ने हो र खोइ त। अनि भन्न खोजे हामीसँग पहिलो चरणमा भएका संस्थाहरू, प्रशासनिक संयन्त्रहरू र तपाईँको हामीसँग भएका जतिवटा चिज त्यसलाई चुस्त दुरुस्त गर्नु जरुरी छ एउटा कुरा। दोस्रो कुरा त्यसपछि मात्रै तपाईँको सिस्टममा आउँछ, उहाँहरूले जे कुरा लगानी गर्नु खोज्नु त्यसपछि मात्रै सम्भव। जस्तै अहिले तपाईँलाई एउटा भन्न चाहन्छु, जस्तै तपाईँको सातदोबाटोदेखि तपाईँको यो सुनागोठीसम्मको बाटो छ, हेर्नुहोस्, त्यो बाटो बनाउनलाई जनताले तपाईँको चाहिँ बन्द गर्दै हिँड्नुपर्छ। अनि ए बाबा तपाईँको चाहिँ सरकार
राज्यको दायित्वभित्र पर्ने काम जनताले आन्दोलन गरेर गर्नुपर्ने त राज्य त्यहीँनिर फेलोर हो भन्ने कुराको पुष्टि हो नि त।
अनि अनि एउटा यसमा एउटा अर्को चिज तपाईँको चाहिँ छुटेको र सम्बोधन गर्न नपाएको चिज बोर्डरको इस्युमा कञ्चनपुरमा जनता लडिराख्ने हो र सेना छ, प्रहरी छ, तपाईँको सरकार छ, सङ्घीय संरचना छ, प्रान्तीय संरचना छ, तपाईँको स्थानीय निकाय छ, अनि जनता लड्दै बस्ने, देश कुन ठाउँमा पोलिटिक्स गर्ने भन्ने कुरासम्म पनि हेक्का नराख्ने मान्छेहरूले अब पोलिटिक्स कसरी गर्छ भने क्या, जोगाउनु पर्दैन, तपाईँको टक गर्नु पर्यो, घटाएर हुन्छ या जिपिआर सिस्टम छ अहिले। हेर्नुहोस्, यो नीति तथा कार्यक्रममा त्यो पनि छुट्याएको छ, अनि त्यसले त जनतालाई स्ट्रेस दिन्छ नि त।
वेल, जस्तै सर एक्सपेक्टेड यो भल्युम के हुन्छ यो बजेटको?
कुनमा अहिले यसो छ, अब 6% तपाईँको इकोनोमिक ग्रोथको टार्गेट 6.5 को टार्गेट राखेको छ। यो करिब करिब तपाईँको अब 13देखि 15 खरब रुपियाँको बजेट नभइकन पुग्दैन। यो अहिले जति चाहिँ नीति तथा कार्यक्रममा हाम्रो यतिवटा कार्यक्रमको सानो सानो मसिनोसम्म एउटा खानेपानीसम्मको पनि तपाईँको राखेको छ। जस्तै स्थानीय निकायले गर्ने, तपाईँको प्रान्तीयले गर्ने कुराहरू पनि यसमा राखेको हेर्दाखेरि तपाईँको 15 खरबले पनि पुग्दैन। तर 15 खरबमा तपाईँको सिलिङ 13देखि 15 खरबको यो सिलिङ बस्ने सम्भावना ज्यादा छ।
15 खर्बको मानेर अहिले हामी चल्यौँ भने सर आन्तरिक स्रोतबाट चाहिँ यसको कति पर्सेन्ट चाहिँ कभर हुने सम्भावना छ?
आन्तरिकको यो अहिले जिडिपीको 57% हुन्छ 15 खरबलाई मान्ने हो भने हो। यसमा चाहिँ तपाईँको कति छ भन्दाखेरि 9 खरबमा चाहिँ हाम्रो 9 खरब 12 अरब रुपियाँ चाहिँ तपाईँको कर उठ्ने सम्भावना देखिन्छ। र त्यसमा चाहिँ 1 खरब 50 करिब करिब 65 अरब रुपियाँ चाहिँ नि यो हाम्रो प्रान्तीय सरकारहरूलाई चाहिँ नि जाने सम्भावना छ। त्यो गरिसकेपछि बाँकी भएको 7 खरब चान्चुन चाहिँ तपाईँको अझै 7 खरब चाहिँ तपाईँको पुग्दैन हामीलाई,
च्यालेन्जिङ छ त्यसो भए।
त्यसले गर्दाखेरि तपाईँको अहिले जस्तै भनौँ न, हिजोको बजेटमा तपाईँले हेर्नुभयो भने हाम्रो 6.5%को बजेट डिफिसिटको हाराहारीमा बजेट डिफिसिट छ र त्यसपछि गएर त्यो बढ्ने र आन्तरिक ऋण पनि 5% भन्दा बढ्ने भयो भने तपाईँको चाहिँ अर्थतन्त्रको जुन बृहत सूचाङ्कहरू छ जहाँ समस्या भइरहेको छ त्यसले तपाईँको समस्या ल्याउँछन्। अब अर्को कुरा, एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामी अब रेगुलर एक्सपेन्डिचरलाई डोमिनेट गरेर एक्सिड गरेर क्यापिटल बजेट बनाउँछौँ कि बनाउँदैनौँ, महत्त्वपूर्ण कुरा छ। यदि बनाउँदैनौँ भने यो नीति तथा कार्यक्रम फेल हुन्छ। हेर्नुहोस्, कारण किन भन्दाखेरि तपाईँले चाहिँ संयन्त्रले त अहिले 41% मात्रै खर्च गर्न सकेको छ नि त। अब खर्चै गर्न नसक्ने अवस्था भयो भने यत्रो 10%को इकोनोमिक ग्रोथका कुरा भए अन्य कुरा भए त्यो त लागू हुन सक्ने अवस्था नै हुँदैन। किनभने अन टाइम तपाईँको सबै कामहरू इफिसियन्सीका साथ, प्रोडक्टिभिटीका साथ, तपाईँको उसले इफेक्टिभका साथ तपाईँको चाहिँ हुनुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ नि हामीसँग संयन्त्र चाहिँ कतिको क्यापासिटी छ छैन, अहिले क्यापासिटी छैन। त्यो अवस्थामा हामीले क्यापिटल बजेटको अति आवश्यक छ। त्यो गरेन भने यो नीति तथा कार्यक्रम चाहिँ को पुरा हुँदैन, यो सपना तपाईँको मेटेरियलाइज हुन सक्दैन। त्यो नगरेको अवस्थामा त्यो चाहिँ गर्नको लागि हामीसँग भएको संयन्त्र कतिको सक्षम छ भन्ने कुरा साह्रै महत्त्वपूर्ण छ।
हस् त, धन्यवाद सर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर रघुवीर विष्टजी, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक पनि हुनुहुन्छ। निकै महत्त्वपूर्ण विषयहरू उहाँले उठान गर्नुभयो। नेतृत्वको इच्छा शक्ति हुने हो र नेतृत्व अलिक कडा रूपमा प्रस्तुत हुने हो भने सम्भवतः जुन प्रकारले सपना देखाइएको छ यो नीति तथा कार्यक्रममा, यसको 10% भन्दा बढी मात्रै लक्ष्य हामीले हासिल गर्न सक्यौँ भने कमिङ 5 इयर्सभित्र समृद्ध नेपाली, सुखी नेपालको जुन कल्पना छ हामीले हासिल गर्नमा सम्भवतः एक कदम पाइला अगाडि सार्न सफल हुनेछौँ। अहिलेको लागि सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।